दर्शकवृन्द नमस्कार, म भीमलाल गिरी। आज मैले नवनियुक्त प्रधानमन्त्री बालेन शाहको कुण्डली मैले चाहिँ आज तपाईहरुको सामनेमा बताउँदैछु। उहाँको कुण्डली कस्तो छ र उहाँको चाहिँ ग्रह दशा कस्ता छन् भन्ने कुरो तपाईलाई मैले यो भिडियोबाट तपाईलाई चाहिँ पुरा जानकारी मैले पाए अनुसारको जानकारी म तपाईहरुलाई चाहिँ भन्छु र तपाईले पनि सुनिदिनु होला र सेयर पनि गरिदिनु होला। यदि तपाईहरुलाई पनि यस्तै हेर्न मन छ भनेदेखि मलाई सम्पर्क गर्न सक्नुहुन्छ। मेरो चाहिँ स्क्रिनमा गइरहेको नम्बरमा तपाईले सम्पर्क गरेर मलाई फोन गर्न सक्नुहुन्छ र डिटेल्स पनि पठाउन सक्नुहुन्छ। आउनुहोस्, बालेन्द्र शाहको कस्तो रहेछ त कुण्डली हेरौँ है। मैले फेला पारे अनुसारको कुण्डली हो यो है, अन्यथा नलिदिनु होला, किन भन्दा मैले अरूहरूको पनि धेरैको चाहिँ कुण्डली हेरिसकेको छु र आज मैले चाहिँ बालेन शाहको पनि कता कताबाट चाहिँ कुण्डली फेला पारेको हुनाले मैले र तपाईलाई चाहिँ बालेन शाहको चाहिँ कस्तो ग्रह रहेछ त भनेर तपाईलाई भन्न गएको छु र भिडियो लास्टसम्म हेरिदिनु होला र यो भिडियो हेरेपछि तपाईलाई कस्तो लाग्छ सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला र सेयर पनि गरिदिनु होला। सकेसम्म चाहिँ बालेन शाहले पनि यो हेरुन् र आफ्नो कुण्डली हो कि होइन छैन भनेर चाहिँ उहाँले पनि छानबिन गर्न सक्नुहुन्छ है। मैले बाहिरबाट फेला पारेको कुण्डली हो यो है। ल आउनुहोस् त हेरौँ है। बालेन शाह अहिलेको नवनियुक्त प्रधानमन्त्री, उहाँको जन्म भएको थियो 2047 साल, 2047 साल र इस्वी सम्वत 1990 मा काठमाडौँमा भएको थियो दर्शकवृन्द। र उहाँको जन्म शुक्रबार भएको छ र उहाँको चाहिँ नक्षत्र रोहिणी नक्षत्र, वृक्ष राशि र उहाँको चाहिँ गण छ, गण भनेदेखि अन्य नाडी र मनुष्य गण उहाँ चाहिँ पर्नु भएको छ। उहाँको के छ भनेदेखि यो मैले चाहिँ उहाँको कुण्डली बनाएको हो, राम्रोसँग हेर्नु होला, ध्यान दिएर हेर्नु होला है। उहाँको लग्नमा चाहिँ सिंह राशि छ, लग्नमा सिंह छन् भनेको सिंह राशि उहाँको होइन, वृषभ राशि हो। वृषभ राशि तपाईँको दशौं भावमा छ, दशौं भावमा चन्द्रमा चाहिँ उच्चका छन् र उहाँको चाहिँ सिंह राशि, सिंह लग्न, सिंह लग्नेश गएर तपाईँको चाहिँ भाग्यमा बसेका छन् है। तपाईँलाई म पछि बताउँछु। भाग्यमा तपाईँको गएर चाहिँ भाग्यमा चाहिँ एक नम्बर सूर्यको मङ्गलको साथमा सूर्य गएर बसेको हुनाले उनी उच्चका छन्, भाग्य उच्चको छ। त्यसपछि लाएर तपाईँको सप्तम भावमा तपाईँको चाहिँ शुक्र र मङ्गल छन् र तपाईँको चाहिँ छैटौँ भावमा तपाईँको शनि र राहु छ र तपाईँको 4 नम्बरमा तपाईँको चाहिँ उसमा कर्क राशिमा तपाईँको केतु आएर बसेको छ है। भनेपछि अहिले उहाँको ग्रह चलिरहेको छ, कुन ग्रह चलिरहेको छ भनेदेखि हाल चलिरहेको दशा गुरुको महादशा चलिरहेको छ, गुरु बृहस्पतिको महादशा चलिरहेको छ। जुन दशा कहिलेसम्म चल्छ भन्दा कहिलेबाट सुरु भएको भन्दाखेरि 2078 साल 8औं महिना 24 गतेबाट उहाँको गुरुको महादशा चलेको छ। गुरुको महादशामा के हुन्छ भनेदेखि एकदम फलिफाप र राम्रो चाहिँ हुन्छ है गुरुको चाहिँ महादशामा। र यो दशा कहिलेसम्म चल्छ त भन्दाखेरि 2094 साल 2094 कार्तिक 25 सम्म अत्यन्तै राम्रो छ। हेर्नुहोस् है, गुरुको महादशा हुँदाखेरि उहाँलाई के रहेछ भनेदेखि तपाईँले कुरो बुझ्नुपर्छ होइन। गुरुको महादशा हुँदाखेरि उनलाई चाहिँ राज्यबाट सम्मान पाउने र उच्च पद पाउने भन्ने चाहिँ लेखेको छ होइन, देखिएको छ। ऊ देखिँदाखेरि के भयो भन्दाखेरि उहाँले 2069 79 सालमा त मेयर हुनुभयो नि त, एक ग्रहले दिएको हो नि त है, ग्रहले दिएको हो। अनि त्यसपछि आएर अहिलेको चाहिँ तपाईँको हेर्नुहुन्छ भनेदेखि सिद्धको महादशा चलिरहेको छ होइन। सिद्धको महादशा चल्दाखेरि के हुन्छ भन्दाखेरि राज्यबाट सम्मान पाउने, अधिकार पाउने, त्यस्तो चाहिँ उहाँको चाहिँ सिद्धको महादशामा देखिएको छ। फेरि तपाईँलाई चाहिँ एउटा चाहिँ शनिको अन्तर्दशा फेरि चलिरहेछ है। कहिलेबाट चलिरहेछ भनेदेखि शनिको अन्तर्दशा 2080 साल 80 दशौँ महिना 14 गतेबाट कहिलेसम्म चल्छ भने 2083 4 26 सम्म चाहिँ शनिको। यस अवधिमा के हुन्छ भनेदेखि अलिकति चाहिँ मद्यपानतिर चाहिँ मन जाने जस्तो देखाउँछ है। अब मद्यपान जस्तो मन जाने देखाउने भएको हुनाले अलिकति चाहिँ उहाँले चाहिँ कन्ट्रोल गर्नुपर्छ शनिको अन्तर्दशा। अनि अर्को आयो भनेदेखि सिद्धको महादशामा त मैले भनिहालेँ होइन, सिद्धको महादशा चलिरहेको छ 2080 9 6 देखि लिएर 2087 9 9 17 17सम्म यस अवधिमा राज्यको कार्यमा अधिकार थपिने र आफन्तबाट सुख र धन धान्यको वृद्धि हुने, कीर्तिमान हुने, सम्पत्ति हुने र परिवारमा सुख शान्ति मिल्ने भनेर सिद्धको महादशामा तपाईँलाई चाहिँ यो हुन्छ। हेर्नुहोस् है। यसपछि आएर के छ भनेदेखि मङ्गल तपाईँको आएर, मङ्गल त मैले भनिहालेँ होइन, मङ्गल यहाँ चाहिँ तपाईँको चाहिँ सप्तम भावमा मङ्गल बसेका छन् भनेपछि उहाँलाई चाहिँ मङ्गल दोष छ है। अब उहाँको कुण्डली कस्तो हो, अब यही हो कि होइन होइन, मैले चाहिँ त अब उहाँको चाहिँ डेट अफ बर्थबाट चाहिँ कसैले भनेको सुनेको अनुसारबाट चाहिँ निकालेको हो होइन। अब यसबाट चाहिँ उहाँको कुण्डली कस्तो छ भने पुरै हेर्न त अब पाइएको छैन होइन। अब भए पनि अब यही नै हो कि भन्ने, अब यो चाहिँ लग्न कुण्डली हो। अर्को चाहिँ एउटा नमास कुण्डली के हुन्छ भनेदेखि लग्न कुण्डली तपाईँको चाहिँ दुई दुई घन्टामा चाहिँ अलिकति चाहिँ चेन्ज हुँदै जान्छन् होइन। सूर्य चेन्ज हुँदै जान्छ, दुई दिनमा चाहिँ चन्द्रमा चाहिँ 2.25 दिनमा चाहिँ चन्द्रमा चेन्ज हुन्छन्। तर अर्को चाहिँ जो नमास कुण्डली के हुन्छ भनेदेखि नमास कुण्डलीमा तपाईँको चाहिँ जो जम्मै चाहिँ 13 मिनटको चाहिँ हुन्छ है। 13 मिनटमा तपाईँको ग्रहहरू चाहिँ चेन्ज हुने र ग्रहको चाहिँ राशिको चाहिँ स्थान परिवर्तन हुने भएको हुनाले नमास कुण्डली चाहिँ राम्रो चाहिँ अब मिलाउन सकिएको छैन। किन भन्दाखेरि टाइम मैले 12 बजेर 2 महिनाको 2 बजेको भित्र भनेको छु नि त, 13 मिनट गर्दा बित्तिकै त अर्को अर्को चेन्ज हुन्छ। 13 दुना 26, 13 त्यहाँ 39, 13 चौक 52, 13 5 65, 13 छक्का 78, 13 7 91, 13 8 104 है। भनेपछि 2 घन्टाको हिसाबमा त 120 मिनट हुन्छ, भनेपछि 7-8 वटा हुनसक्छ त्यसमा भन्ने कुरो हो है। अब यसबाट लिएर आएर अर्को के छ भनेदेखि चन्द्रमा आएर वृष राशिमा चाहिँ उच्चका छन्। उहाँको आमालाई चाहिँ एकदम राम्रो देखिन्छ, स्वास्थ्य राम्रो छ आमाको है, आमाको स्वास्थ्य राम्रो देखिन्छ। आएर तपाईँको चाहिँ लग्नेश आएर के चाहिँ लग्नेश आएर नवौँ भावमा जुन चाहिँ धर्मको भावमा आएर लग्नेश बनेका छन् र उहाँले धर्म सम्बन्धी पनि उहाँलाई धेरै ज्ञान र धर्म गर्न चाहिँ मन चाहिँ आउँछ। अर्को कुरो के छ भनेदेखि सूर्य यहाँ आएर उच्चका घर बसेका छन्, एकदम राम्रो। र सूर्य चाहिँ के हो भन्दाखेरि अधिकार जमाउने राजा हो नि त, ग्रहहरूको सबैभन्दा ठुलो राजा हो। त्यही भएर चाहिँ अहिले राजासम्मको चाहिँ पोस्ट अहिले उहाँ सबैभन्दा उच्च पोस्ट उहाँले पाउनुभएको छ। किन भन्दाखेरि भाग्यमा आएर चाहिँ सूर्य बसेको हुनाले सबैको यस्तोमा आएर पस्दैन, भाग्यमा आएर बसेको हुनाले बसेको छ। र त्यही पनि के थियो भनेदेखि बुध आएर शत्रु राशिमा चाहिँ सँगसँगै त्यहाँ बसेका हुनाले बुधले अलिकति बिगार्न चाहिँ कमी भएको हुनाले बुधले बिगार्न सकेको छैन। तर पनि के छ भन्दाखेरि बुध भने के भन्दाखेरि बुध त उसको पढाइको अनि त्यसपछि बोलीको चाहिँ बुद्ध हुन् है। बोलीमा के छ भन्दाखेरि सूर्यलाई आएर बुध शत्रु राशिमा बसेको हुनाले उहाँको बोली के छ भन्दाखेरि धेरै बोल्न चाहिँ दिँदैन। तपाईँहरूले भन्नुहुन्छ नि बालेन धेरै बोल्दैनन् भन्नुहुन्छ, किन बोल्दैनन् भन्दा बुध आएर चाहिँ सूर्यको छामा बसेर शत्रु राशिमा बसेको हुनाले उहाँलाई चाहिँ धेरै बोल्न चाहिँ दिँदैन। किन भन्दा थोरै बोल्नुपर्छ, थोरै धेरै बिग्रियो भने शत्रु राशिमा भएको हुँदाखेरि बोली बोलीले धेरै बिग्रियो भने बिग्रन सक्छ। त्यो भएको कारणले उहाँ चाहिँ धेरै बोल्नुहुन्न। र उहाँको बुवा पनि त्यही हो, उहाँको बुवा पनि धेरै बोल्नुहुन्न, थोरै बोल्नुहुन्छ र उच्च चाहिँ राम्रो चाहिँ हुन्छ। हेर्नुहोस् है। त्यस भएको कारणले अर्को के छ भन्दाखेरि यहाँ अलिकति मिस्टेकमा के आछ भनेदेखि तपाईँको सप्तम भावमा आएर मङ्गल र शुक्र बसेको छ। यसले के गर्छ भन्दाखेरि मङ्गल दोष देखाउँछ। हेर्नुहोस् है, मङ्गल दोष भनेको के हो भन्दाखेरि दो विवाह हो, दो विवाहको योग देखाउँछ यसमा है। बालेन सरलाई दुई विवाहको यहाँ योग देखाउँछ। तर दुई विवाहको योग देखाए पनि यसमा के गर्नुपर्छ भनेदेखि एउटा भन्छन् नि अब विवाहको चाहिँ मिलाउनु पर्छ भन्छन् नि त, कसै चाहिँ आँकलाई विवाह गर्ने घोडालाई विवाह गर्ने भन्छन् नि, त्यसरी चाहिँ विवाह गरिदियो भनेदेखि आँकसँग विवाह गरिदियो भने घरमा श्रीमती परिवारसँग चाहिँ एकदम राम्रो हुन्छ, नत्र भनेदेखि कसै गरी पनि यहाँको दो विवाहको चाहिँ योग चाहिँ मङ्गल दोषले देखाउँछ। अर्को आएर तपाईँको यहाँ चाहिँ छठौँ भागमा आएर राहु र शनि बसेका छन्। यिनी के भन्दा नि स्वराशिमा र स्वराशि र मित्र राशिमा छ। यसमा चाहिँ के छ भन्दाखेरि स्वराशि र मित्र राशिमा भएको भए पनि यसमा के छ भन्दा अलिकति चाहिँ श्रीमतीलाई चाहिँ रोग देखाउने जस्तो देखिन्छ, बाउलाई पनि अलिकति रोग देखाउने जस्तो देखिन्छ र आफूलाई पनि अलिकति चाहिँ समस्या, रोगमा समस्या आउन सक्ने र भित्रभित्रबाट अलिअलि चाहिँ रोगहरूको चाहिँ लाग्न सक्ने भनेर चाहिँ यसबाट चाहिँ देखाउँछ है। शनिको चाहिँ के छ भन्दाखेरि शनिको चाहिँ अन्तर्दशा हो नि त, त्यही भएर यसबाट आएर किन भन्दा केतुले चाहिँ माथिबाट तपाईँको 12औं भागबाट चाहिँ अब छठौँ भागमा चाहिँ दृष्टि डालेको भएर आफूलाई चाहिँ के गरौँ के गरौँ के गरौँ भन्ने श्रीमतीलाई चाहिँ एकदम त्रास जस्तो के हुने हो कसो हुने हो भन्ने चिन्ता र मन र मन उडाइरहने जस्तो चाहिँ व्यवहार यहाँ चाहिँ देखाउँछ। आमालाई राम्रो देखाउँछ, बाउलाई अलिअलि चाहिँ झन्झट बिमार र श्रीमतीलाई झन्झट बिमार र आफूलाई पनि अलिअलि चाहिँ बिमार हुने जस्तो देखाउँछ। र राज्यबाट यस्तो चाहिँ छ कि 2094 सालसम्म एकदम चाहिँ अब राम्रो छ। र त्यसपछिको ग्रह के छ भन्दाखेरि शनिको महादशा आउँछ। शनिको महादशा आउँदाखेरि अब 94 पछि हो, त्यसपछि चाहिँ अब शनिको महादशा आउँदाखेरि अब अर्कै होला, त्यसपछि पछि हेरौँला होइन। यही चाहिँ मिलेछ भनेदेखि अहिलेलाई तपाईँले अहिले हेरिसक्नुभयो होइन, उहाँको चाहिँ परिवारको कस्तो लाग्यो, तपाईँलाई चाहिँ अब ग्रह दशा चाहिँ सुन्दाखेरि कस्तो लाग्यो त्यो पनि हेर्न सक्नुहुन्छ होइन। अनि अर्को कुरो के छ भनेदेखि उहाँको चाहिँ अब मङ्गल र शुक्र चाहिँ तपाईँको सप्तम भावमा भएको हुनाले उहाँप्रति के छ भन्दाखेरि उहाँले हेरुन् या नहेरुन् बेग्लै कुरो हो, महिलाहरूको आकर्षित बढी चाहिँ बालेन सरमाथि देखिन्छ। अन्त पहिलेको कुरो है, अब आफ्नो कुण्डलीको कुरो हो होइन, अहिले प्रधानमन्त्री भयो भन्ने कुरोले त होइन यसमा है। पहिलेबाट के थियो भन्दाखेरि उहाँलाई चाहिँ आकर्षित, उहाँको बोली उहाँको चाहिँ देखेपछि महिलाहरू पनि आकर्षित हुनु भनेको चाहिँ त अब पहिलेबाट अब स्टारै मान्छे हो, आकर्षित त त्यसै भइहाल्छन् होइन, जोसित पनि हुन्छन्। अब मेलापातमा पनि मेलामा पनि जाँदाखेरि चाहिँ महोत्सवमा जाँदाखेरि पनि चाहिँ एउटा एउटाले राम्रो गायो भने त्यसैसँग आकर्षित हुनु त बेग्लै कुरो, त्यही अनुसार भएको हुनाले उहाँलाई आकर्षितहरू हुन्छन् है। अलिकति उहाँले चाहिँ बोली चाहिँ कम चाहिँ बनाएको चाहिँ सूर्य उहाँ चाहिँ अब एकदमै चाहिँ हटै मान्छे हो है। किन भन्दाखेरि सिंह लग्नमै सिंह बसेको हुनाले उहाँ चाहिँ अब राजै सम्मानको मान्छे, अब भनौँ न राज सबैभन्दा उच्च पद र माथि उहाँको चाहिँ पढाइ भन्नुहुन्छ भनेदेखि उच्च यसमै कुण्डलीमा देखाएको छ, कहीँ कतै पनि नरोकिकन उहाँले सिधै गएर उच्च शिक्षा पास गर्नुभएको छ। उहाँले उच्च शिक्षा पास छ, ल हेर्नुहोस् यहाँ देख्दाखेरि चाहिँ उच्च शिक्षा पास छ र त्यहाँ गएर पनि अब कमी नै सूर्य गएर चाहिँ भने बसिसकेपछि भाग्यमा बसिसकेपछि त सूर्य त अब माथि, अब त्यही पनि उच्च राशिमा गएर सूर्य बसेका छन् र उहाँले चाहिँ उहाँको चाहिँ पढाइ पनि उच्च छ, कतै नरोकिकन उहाँले उच्च शिक्षा पास गर्नुभएको छ। अनि अर्को कुरो के छ भनेदेखि बालेनको एउटा आँखोमा अपरेसन गर्नुपर्छ है। अब यो ग्रहले यो कुण्डलीले अनुसारले अहिले होइन, अब बुढे लाग्दै जान्छ पछिको कुरो। र तपाईँले पनि यदि कसैले हेरिराख्नुभएको छ भने भिडियो सेभ गरेर राख्नुहोला र विचार गर्नुहोला कि उमेर जाँदा जाँदै उहाँको चाहिँ एउटा आँखाको चाहिँ अपरेसन चाहिँ पक्का नै गर्नुपर्ने छ है, त्यस्तो देखाउँछ। ल दर्शकवृन्द, तपाईँहरूलाई चाहिँ यो भिडियो कस्तो लाग्यो? यदि तपाईँहरूलाई चाहिँ हेर्न मन छ भनेदेखि, मन पर्यो भनेदेखि सबैले सेयर गरिदिनु होला र बालेनलाई मन पराउने जति पनि साथीहरू हुनुहुन्छ भनेदेखि यो बालेनको कुण्डली हेरेकोमा तपाईँले चाहिँ कस्तो लाग्यो, आफ्नो कुण्डली पनि तपाईँले चाहिँ अब तल दिएको चाहिँ नम्बर छ स्क्रिनमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ र मेरो चाहिँ वाट्सएप नम्बर छ, यही नम्बरमा वाट्सएप नम्बर छ, वाट्सएपमा सम्पर्क गर्न सक्नुहुन्छ। वाट्सएपबाट तपाईँले धेरै चाहिँ पाउन सक्नुहुन्छ, मेसेजमा पनि सक्नुहुन्छ। र तपाईँले चाहिँ यो युट्युब च्यानलमा हेर्दै हुनुहुन्छ भनेदेखि गएर एउटा सब्सक्राइब गरेर मलाई चाहिँ हौसला दिनुहोला। र तपाईँले पनि हेराउन चाहनुहुन्छ भनेदेखि मैले यहाँ बताइदिएको छु, धेरै केही चाहिँदैन तपाईँलाई है।
जन्म वर्ष, जन्म महिना, जन्मको गते, जन्मेको समय र जन्मेको जिल्ला यति पठाउनु भयो भने तपाईँ जुन देशमा भएको भए पनि तपाईँको ग्रह दशा कस्तो छ र के के छ भन्ने कुरो सबै हेरिन्छ। अहिले मैले बालेनको चाहिँ जम्मा 25% मात्रै बताएको छु। यहाँ धेरै चाहिँ अब पारिवारिक सम्म भएको चाहिँ सम्बन्ध भएको चाहिँ नबताउँ भनेर मैले चाहिँ बताएको छैन। र तपाईँहरूले पनि अब हेर्न सक्नुहुन्छ भने आफ्नो पारिवारिक सम्बन्धबाट लिएर सबै चिज तपाईँले चाहिँ आफ्नो एउटा कुण्डलीबाट सबै चिज थाहा पाउन सक्नुहुन्छ भन्न चाहन्छु। हस्त नमस्कार।